नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ टिकाको दोस्रो दिन हो। आज चाहिँ हामी माइती घर आएको छौँ, मेरो छोरी र म चाहिँ। अनि आज चाहिँ हामी यहाँ हाम्रो घरमा टिका लगाइसकेर तिनपैनी जाँदैछौँ।
भरे त नआऊ है यो बाटो त होइन।
तिनपैनी चाहिँ मोरङ जिल्लामा पर्छ। हामी चाहिँ बुढी खोला तरेर जाँदैछौँ। बुढी खोला तरेर जाँदैछौँ। मम्मी, म, फुपू अनि बहिनी अनि मेरो छोरी सुनुहाङमा जाँदैछौँ। हामी चाहिँ बाटो चाहिँ धेरै अप्ठ्यारो छ। बुढी खोला चाहिँ हामी तरिसक्यौँ। अहिले भरे फर्केर आउँदा चाहिँ हाम्रो यहाँनिर एकछिन भिडियो पनि बनाउँछौँ। अहिले चाहिँ हामी हतार छौँ, जाँदैछौँ हामी चाहिँ टिका लाउन।
हेर न माटो खन्दो रहेछ।
मेरो छोरी पनि अगाडि अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि।
पहाड आइपुग्यो हुन्छ त बाढी हिँड हिँड मारेर
माछा पोखरी पनि छ, फर्म पनि छ। यहाँ चाहिँ धेरै राम्रो।
हो।
हामी चाहिँ वर्षैपछि जान्छौँ। यता चाहिँ हाम्रो थेबाको घर छ। थेबाहरू चाहिँ खेती किसानी गरेर बस्नुहुन्छ।
यस्तो डन्जार छ बाटो, डोन्जार डोन्जार यस्तो पो रहेछ त हौ।
जस्तै रहेछ सबै बाटो चाहिँ हिलो हिलो रहेछ, र पनि हामी चाहिँ जाँदैछौँ यस्तै बाटो भए पनि।
के को बास्ना आएको यस्तो? ला फेरि यस्तो पो छ। ए भगवान्, लु यस्तो बाटो त नहिँडौँ है। हेर न त्यो लाखे लाखे कराएको।
यहाँबाट अलिक परसम्म चाहिँ हिँड्दै हिँड्दै जान्छौँ र हामी चाहिँ फेरि त्यहाँबाट सखुवागाछी भन्ने छ, त्यहाँबाट चाहिँ हामी सफारी चढेर ज्योति स्कुल भन्ने ठाउँमा, ज्योति स्कुल छेउमा पुग्छौँ। त्यहाँको स्कुलको नाम चाहिँ ज्योति स्कुल हो। ती छेउमा ज्योति स्कुलको ठ्याक्कै पछाडिपट्टि नै पर्छ, बाटोमै छ हाम्रो थेबाहरूको घर चाहिँ। हामी चाहिँ त्यहीँनिर आज टिका लाउन जाँदैछौँ। हामी सफारी चढिसकेको छौँ। अब चाहिँ हामी पुग्न लाग्यौँ। हामी चाहिँ आइसकेको छौँ। हाम्रो थेबाको घर चाहिँ यस्तो छ, पुरानो घर छ, पुरानो स्टाइलको घर यो अझै पनि हेर्नु।
कस्तो राम्रो बनाएछ बाटो। बाटो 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 बाटो।
पहिला पहिला चाहिँ हाम्रो तराई क्षेत्रमा चाहिँ यस्तो घर हुन्थ्यो, अहिले पनि छ हेर्नु यस्तो खालको घरहरू यताउति। यो चाहिँ तिनपैनी हो। यता चाहिँ प्रायः सबैको घर यस्तै घर छ
थेवा र थेमालाई चाहिँ म जताततै यहाँ बस्नु है।
सबै। अहिले त कति राम्रो बाटो भएको रहेछ, पिच भएको रहेछ।
स्कुल यहीँ छ।
So happy. अब हामी चाहिँ लाग्यौँ माथि कोठामा टिका लाउनुको लागि।
हिँड।
मेरो छोरी चाहिँ अगाडि अगाडि हिँड्दैछ, मम्मीहरू चाहिँ अगाडि अगाडि गइसक्नुभयो। त्यसपछि मेरो छोरी मेरो अगाडि अनि पछाडि म टिका लाउन। अब हामी चाहिँ यहाँ टिका लाउनलाई बसिसकेको छौँ। मैले चाहिँ मतिर सबैजना भएर अब हामी चाहिँ टिका लगाइदिनुहुन्छ थेबाले। हाम्रो थेबा उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ अब पहिला सुरुमा सुनुहाङमालाई टिका लगाइदिनुहुन्छ, अनि त्यसपछि मम्मी अनि हामी सबैजना लगाइदिनुहुन्छ।
उहाँ त
भन्दाखेरि
झर्को दिन्थ्यो होइन?
कहाँ गयो
कान्छी
छैन
परदेशीहरूसँग नसकिने
नसकिने भयो। अब आशिक
मनमा
यस्तै यस्तै हामीलाई पनि यसरी राजाहरूलाई यसरी हेर्नु होइन नि, माथिबाट राति जाने भनेपछि यस्तै अब आशी भनेको त्यस्तै अब सबभन्दा लिखान नाम दिखाने भनेर भन्छन्। अब कहिले त लिखानै हुनु पऱ्यो होइन। पत्थर अनि राम्रो अब आयु दिउँ भने पुग्छ पुग्दैन नदिनु होला। आयु अब 100 वर्षको चाहिँ होस् है वर्ष गाली खानु नसके पनि
100 वर्षसम्म
आयु वर्ष उँधो जाँदाखेरि आदिले दोष गरेर सानो सङ्कट बगाएर उँधो जाँदाखेरि साई समुद्रले सर
आशीर्वाद चाहिँ हामीले नसुनाएको, किनभने हाम्रो आशीर्वाद चाहिँ थेबाको धेरै राम्रो छ।
कति लामो भाइ
बान्नु राम्रो कोरेर राम्रो राम्रो केटा हेर्दा जान्छ, गुरुङ मात्रै हेर्दो रहेछ तिमीहरू। राम्रो राम्रो अनि पछि ल।
सबैजना अहिले त साँच्चै नै बुहारी है, अनि बुहारी आएपछि त
अब चाहिँ हाम्रो टिका लाउने कार्यक्रम पनि सकिसकेको छ र हाम्रो थेबाले चाहिँ हामीलाई जमरा पनि लगाइदिइसक्नुभयो र फुल पनि दिइसक्नुभयो है त गाइजहरू। अब चाहिँ यहाँ हामी तल किचनमा फेरि हाम्रो लागि खाना पाकिरहेको छ, हामी चाहिँ खाना खान्छौँ र अब फेरि ढिला भइसक्यो, घर फर्किने तर्खारमा हुनेछौँ सबैजना। खाना खान तल झर्छौँ। अब खाना खाएको भिडियो चाहिँ म बनाउँदिनँ है त। गाइजहरू, म चाहिँ अब फर्केको, हामी चाहिँ अहिले बुढी खोला आइपुगिसक्यौँ, बुढीगङ्गा।
यतिकै पनि राम्रो आउँछ त नि।
अब बुढीगङ्गामा चाहिँ एकछिन यहाँ यसो फोटोसुटहरू गर्दैछौँ अनि त्यसपछि फर्किन्छौँ। हेरिदिनु भएको मेरो भिडियो एभ्री वान प्लिज मलाई सब्सक्राइब गरिदिनु होला, मलाई पनि सपोर्ट गरिदिनु होला। म अझै योभन्दा राम्रो भिडियो बनाउने प्रयास गर्छु र आजलाई यति भन्दै बाई बाई सबैजनालाई। See you in next video guys.